नमस्कार, म डाक्टर सन्दीप सिलवाल, भेटनरी अस्पताल तथा पशु सेवा केन्द्र धादिङको कार्यालय प्रमुख। यो 2080 साल साउन 25 गतेदेखि 31 गतेसम्म यो बागमती प्रदेश सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयले स्वीकृत गरेको कार्ययोजना बमोजिम लम्पी स्किन डिजिजको रोकथाम तथा नियन्त्रणको लागि सप्ताहव्यापी खोप अभियान यस धादिङ जिल्लामा सञ्चालन हुने क्रममा रहेको थियो र केही थप मात्रामा हामीले यो अभियानको मिति सम्पन्न भए तापनि यो खोपका कार्यक्रमहरू चलिरहेको अवस्था छ। र यो हामीले आजको मितिसम्ममा लगभग धादिङ जिल्लाभरिमा विभिन्न 6वटा स्थानीय तहमा गरेर हालसम्म 4788 पशुवस्तुहरूमा खोप लगाइएको छ र थप 500 पशुवस्तुमा लगाइने खोपको चाहिँ रिपोर्टिङ प्राप्त हुन बाँकी छ हामीले परिचालन गरेको खोप अन्तर्गतको। र विशेष गरी हामीले यो लम्पी स्किन रोग एउटा भाइरल रोग भएको कारणले गर्दा यसको प्रभावकारी रोकथाम तथा नियन्त्रणको लागि खोप नै एउटा महत्त्वपूर्ण माध्यम हो। र खोप पनि हामीले कस्तो भने हालसम्म त्यो रोगको सङ्क्रमण नभएका स्थानहरूमा चाहिँ लगाउनु पर्ने अवस्था हुन्छ र त्यही सोही अनुसार हामीले विभिन्न पालिकाहरूबाट हालसम्म रोगका लक्षण नदेखिएका स्वस्थ पशुवस्तुहरूमा आगामी दिनमा रोगको जोखिमलाई न्यूनीकरण गर्ने हिसाबले चाहिँ यो खोप कार्यक्रमहरू सञ्चालन गरेका थियौँ स्वीकृत कार्ययोजना बमोजिम। र आगामी दिनमा यसले यो खोप कार्यक्रमले लम्पी स्किन रोगबाट ती पशुवस्तुहरूलाई को जोखिम चाहिँ न्यूनीकरण गर्छ भन्ने विश्वास लिएका छौँ। हालसम्म सङ्क्रमण नभएका स्वस्थ पशु जुनसुकै उमेरका पशुलाई पनि लगाउन मिल्छ भनेर खोप निर्माता, खोपको निर्माण गर्ने कम्पनीले दिएको निर्देशन अनुसार चाहिँ भनौँ न यो यसको म्यानुफ्याक्चरको चाहिँ उसमा बताए बमोजिम चाहिँ यो सबै उमेरका पशुवस्तुलाई लगाउन सकिने, गर्भवती स्वस्थ पशु हुनु पर्यो, त्यसलाई लगाउन सक्ने भनिएको छ हाल। अब तर चाहिँ यदि यो रोगको सङ्क्रमणबाट अथवा चाहिँ खोप लगाइएका बाट जन्मेका चाहिँ पशुबाट जन्मेका बाछाबाछीहरूलाई चाहिँ हामीले 3 महिनाभन्दा माथिको उमेरबाट चाहिँ मात्रै खोप लगाउनु पर्ने भन्ने हुन्छ।